हर्क साम्पाङ आएपछि सिंहदरबारभित्र कडाइ छ दर्शक, पत्रकारलाई पनि भित्र जान दिएको छैन। यहाँ देख्न सकिन्छ पत्रकारलाई रोकेर राखिएको अवस्था छ। सिंहदरबारभित्रको दृश्य हो यो। प्रहरीले यतिखेर पत्रकारहरूलाई पनि भित्र जान रोक गरिएको छ। यो हर्क साम्पाङ आए पछाडि को यो सिंहदरबारमा उथलपुथल जस्तो किसिमको माहौल देख्न सकिन्छ। यहाँ जब हर्क साम्पाङको सिंहदरबारभित्र प्रवेश भयो त्यस पछाडि प्रहरी प्रशासनले पत्रकारलाई समेत रोक लगाएको दृश्य यहाँ देख्न सकिन्छ। किनभने हामी अन्य अरू
अब तपाईँले यहाँ रोक्नु भएको छ, कुन मन्त्रालय भन्नुहुन्छ?
म पठाइदिन्छु, सँगै पठाइदिन्छु।
हामी त समिति जान लाग्यो सर, समितिको
त्यही भएर त्यो भिड हुन्छ भनेर हामीले रोक्यो है।
भिड त हुँदैन
के हो हजुरको कुन मिडिया?
हेर्नु न, साढे हेर्नु।
कहिलेकाहीँ के के हुन्छ यो रोक्नु पनि पर्छ। फर्मल
होइन, आधा त गइसक्यो, त पुरै गइसक्यो नि। तपाईँहरू योभन्दा धेरै त भित्र गएको छ नि।
मन्त्रालय जाने होइन, हामी त उहाँ समिति हिँडेको छ।
ढुङ्गा मुढा गर्ने हामीले न के गर्ने?
यो के हो? 8848newsnepal.com भने के हो यो?
वेबसाइट हो।
ए ओके, यो ऊ हो के अरे अनलाइनहरू हो?
अनलाइन।
हुन्छ हुन्छ। यसो
म चाहिँ 79 सालमा आएँ होइन, अनि पहिला गरेका निर्णयहरू जुन छन् होइन, ती निर्णयमै टेकेर गर्नुपर्छ क्या। अब जस्तै यो सरकारले गरिराखेको कामलाई अर्को सरकार जुन आयो भने त्यसले कन्टिन्यू गर्ने होला नि त होइन। 1 किलोमिटर बाटो यो सरकारले बनायो, अर्को सरकारले त्यहाँदेखि उता थप्ने होला नि त। त्यो किसिमको कन्टिन्युटी मात्रै हो होइन।
तर केन्द्रलाई गर्नु भएन अरे तपाईँहरूले, केन्द्रको चाहिँ स्वामित्वै मान्नु भएन।
होइन होइन, केन्द्रको स्वामित्व नमान्ने, स्थानीय तहको स्वामित्व नमान्ने होइन, एक्लै अर्कालाई छेकेर देश चल्दैन। कसले भन्यो हामीले मानेनौँ भनेर? त्यो त छैन नि।
अब के गर्नुहुन्छ? आशावादी भएर त आउनुभयो, प्रधानमन्त्रीले भेट दिनु भएको छैन।
त्यो त नेपाली जनताले मूल्याङ्कन गर्छ।
धरानी जनताले चाहिँ कसरी
कतिको लायक रहेछौँ कतिको नालायक रहेछौँ भन्ने कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ, सारा नेपालीले गर्नुपर्छ।
सिंहदरबार घर घरमा पुगेको नारा घन्काउँछ सरकारले, त्यसलाई आवाज गर्नुभयो तपाईँले स्थानीय तहको एउटा मेयरको रूपमा?
यहाँ आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला मसँग।
रिसाउनु भयो
खोइ त्यो गाग्री बोकेर आएकोले।
रिसाउनु
म चाहिँ खुट्टा मोल्ने मान्छे होइन कि,
गाग्री बोकेकै कारणले गर्दाखेरि
खस्रो मस्रो छु होइन, मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन पनि, रफ छु, तर मान्छेलाई धोका।
अब गाग्री भरिएन के गर्ने? अब जनतालाई के भन्ने? अब धरानमा गइसकेपछि के हुन्छ तपाईँको प्रतिक्रिया?
पब्लिकले एन्सर दिइहाल्छ नि केही समयपछि। मैले के दिनु?
तपाईँको
नाथे
के छ अब तपाईँ विद्रोह गर्छु भनेर जुन लागि
म त एउटा फुच्चे केटा हो, के को विद्रोह गर्छ? फुच्चे केटाले गर्छ विद्रोह?
होइन, मेयर हुनुहुन्छ तपाईँ, तपाईँसँग पावर छ मेयर साहब।
सबभन्दा सानो नेपालको सबभन्दा सानो मान्छे म, तर बुझ्नुभयो नि।
त्यस्तो नभन्नुहोस् मेयर साहब, तपाईँ त्यत्रो उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ।
त्यसले गर्दाखेरि जनताको मनमा हटाउन सकेको छु क्या।
अब रितो गाग्री लिएर फर्किने हो मेयर साहब?
फर्किँदिनँ, त्यो यहीँ दिइराखेको मैले।
त्यो गाग्री नलाने धरान
के को लान्छ हौ? मायाको चिनो ल्याइदिएको हो।
कुन मन्त्रालयमा चाहिँ छोड्नुभयो तपाईँले यो रितो गाग्री?
त्यो चाहिँ प्रहरीले लानु,
गृहले लग्यो होइन? गृहले खानेपानीबाट पानी भरेर
भने नि, मेरो एउटा सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन, यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है।
आवश्यक।
हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनु पर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पर्यो होइन। त्यसले गर्दाखेरि टाइम टु टाइम प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिने आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई सरकार गम्भीर भएर लागोस् है। म त भयङ्कर गम्भीर भएर लागेको छु होइन। 20-25 लाख बिरुवा पो रोपिन कि जलाधार संरक्षण गर्नका लागि, 9-9वटा चाहिँ नि तपाईँको होइन खोलाको पानी पो जोडेर खुवाइन कि, सबै कुरा गरिरहेको छु। मेरो कार्यकालमा धरानमा खानेपानीको दुःख हुँदैन, तर मैले जे गरिरहेको छु यो चाहिँ आउँदो सालहरूको लागि क्या। म त जसरी पनि खुवाउँछु,
हजुरले गर्नुभएको कामले चाहिँ वर्षभरि पुगेको छ अहिले पानी त्यहाँ
पुगिरहेको छ, खुवाइरहेको छु।
त्यसको चाहिँ दीर्घकालीन चाहिँ एउटा समाधान खोज्नुभयो।
राइट। केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या, केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त, होइन? स्थानीय सरकारले मात्रै।
त्यहाँ खपत कति छ मेयर साहब, कति हुन्छ दैनिक खपत?
3 करोड लिटर हो हाम्रो आवश्यक।
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
त्यति मागेको छ, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ, होइन?
एकमुष्टै माग्नु भएको छ कि इन्स्टलमेन्टमा कस्तो हुन्छ त्यो?
हो, यो मेरो लागि होइन यो त, होइन? बहुवर्षे ठेक्का लाउनु पर्यो, होइन? बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ? म पनि बुझ्छु नि, म पनि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो।
त अर्थमन्त्रीले चाहिँ त्यसरी निराशावादी कुरा गर्दाखेरि चाहिँ अलिकति मेयर साहबले थोरै चित्त दुखाउने ठाउँ छ।
होइन, म त आशावादी छु, म त आशावादी छु है। म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको छ।
ए त्यस्तो के हतोत्साहित हुन्छ, त्यो भए यहाँ म आउँछु।
धराने जनतालाई के भन्न चाहनुहुन्छ? अब यहाँबाट चाहिँ एउटा निराशै बोकेर जान लाग्नु भएको छ,
होइन, त्यस्तो होइन, त्यस्तो होइन, हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो, कुरा बुझ्नुपर्छ।
के बुझ्ने त? अब एउटा सङ्केत त होला नि केही के तपाईँलाई।
जनतालाई सिकाउनुपर्छ र। एउटा
चौरासीमा देखाउने,
एक्लै तपाईँको छैन के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो, अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ मैले
एकै चौरासीमा देखाइदिने हो मेयर साहब।
भन्दिनँ म, त्यो नभनौँ है।
स्थानीय सरकारलाई अर्थमन्त्रीज्यूले भन्नुभयो माग्ने माग्ने भनेर अलि हेपे जस्तो पनि भन्नुभयो। बजेट त अब बाबुआमालाई केन्द्र सरकारले नमागेर कसलाई माग्नुपर्ने के हो, के भन्नुहुन्छ?
अब त्यो त उहाँलाई सोध्ने प्रश्न फेरि मलाई सोध्नुभयो, त्यो गलत एन्सर उहाँले दिनुभयो।
होइन, तपाईँलाई चाहिँ माग्ने भने जस्तो गरेर उहाँलाई अलिकति नै
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन उहाँले, होइन? त्यसो भने उहाँ चाहिँ को हो भनेर फेरि मैले प्रश्न गर्नु हो, होइन?
उहाँले उपेक्षामा राखेर जानुभयो।
त्यसो भने हामी पनि उपेक्षामा राख्छौँ, हामी पनि उपेक्षामा राख्छौँ।
जो पनि आउने माग्ने, जो पनि आउने माग्ने।
अर्को पटक चाहिँ के लिएर आउनुहुन्छ मेयर साहब? के छ अहिले गाग्री लिएर आउनुभयो?
अब यस्तो हुन्छ, अब धरानमा के हुन्छ भने, अब धरानमा हामी सङ्घीय सांसद र सङ्घीय मन्त्रीज्यूहरू आउँदा थोत्रे गाग्री खाली गाग्रीले स्वागत गर्छौँ। त्यो आन्दोलन सुरु भयो। जबसम्म यो चाहिँ ठेक्का लाग्दैन तबसम्म त्यो रहन्छ। हामी रचनात्मक आन्दोलनहरू गर्छौँ, होइन?
अब गाग्री यहाँ
कसैले मुर्दाबाद र जिन्दाबाद भन्दैन।
धरानवासीलाई नै कहिले गाग्री ल्याएर काठमाडौँ उतार्ने आयोजनामा त हुनुहुन्न?
त्यस्तो त मैले सोचेको छैन, त्यो चाहिँ अब मैले त सोचेको छु, सोच्न पनि मिल्दैन नि पदमा भएको मान्छेले कता त्यस्तो सोच्ने, होइन? म आफै सरकार हो नि, आफै सरकार
भनेको मेयर साहब,
तपाईँ आफै सरकार, तिन तहको सरकारमा चाहिँ फेरि
होइन, आफै सरकार हो त। सरकार नभएको भए चाहिँ फेरि मैले गर्थेँ पनि होला, तर अब आफै सरकार भइसकेपछि गर्न मिल्दैन मैले।
जस्तो कि मेयर साहब तपाईँ आफै एउटा सरकार तपाईँले भनिहाल्नुभयो, त्यहाँको स्थानीय बजेटले अथवा त्यहाँको तपाईँहरूको आन्तरिक स्रोतले भ्याउने अवस्था कतिको छ, के छ त्यहाँ आन्तरिक?
हो हो, त्यहाँ मैले मेरो पालासम्म म खुवाउँछु, मजाले खुवाउँछु, तर त्यस पछाडि के गर्ने भन्ने कुरा हो, होइन? मैले बारम्बार भन्ने गर्छु, हामी भविष्यको लागि चिन्तित हुनुपर्छ। आज त खाइयो नि त, दिन गइगयो अब, होइन? डाँडामा घाम पुगिसक्यो, तर भोलि म के खान्छु त, पर्सि के खान्छु, आजको 10 वर्ष पछाडि के गर्छु भन्ने किसिमले त्यो दूरदर्शिताका साथ चाहिँ, होइन, केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार हिँड्नुपर्छ। त्यो हो।
सिंहदरबारभित्र आइरहँदा हामी पनि तपाईँको पछाडि पछाडि फलो गर्दै खानेपानीबाट अर्थ, अर्थबाट प्रधानमन्त्री पुग्यौँ।
हजुर हजुर
यहाँ कति समय वेट गर्नु पर्यो, कति समय कुराकानी भयो?
हजुर। मैले त थुप्रै वेट गरेँ यहाँ चाहिँ। अब उहाँ के अरे सम्मानज्यू भेट्न चाहनु भएन कि जस्तो मलाई चाहिँ लाग्यो, होइन? उहाँले जानकारी त पाउनु भएको हो, होइन? त्यस्तो छ। तर उहाँ कस्तो भने यो चाहनाको कुरा होइन, कर्तव्यको कुराहरू हो, होइन?
मेयर साहब एउटा
म कुनै एउटा चाहिँ नि मेरो बिजनेस प्रपोजल लिएर यहाँ आएको छैन, मेरो ठेकापट्टाको कुरा लिएर आएको छैन।
एउटा सरकारको प्रमुखलाई, एउटा सङ्घीय सरकार र स्थानीय सरकार आफैमा सरकार हो, सरकारले सरकारलाई भेट्न नमान्ने अवस्था, अनि हामी जनताले अन्य जनताले कसरी भेट्छ त्यसो भए?
हो हो, त्यही त भनेको त समस्या त यही छ त। यो प्रश्न चाहिँ बडो चाहिँ ऊ छ, होइन? यो के अरे पब्लिकले बुझ्ने कुरा चाहिँ सरकारै
तपाईँ पनि त सरकार हो भनेको यो सङ्घीयता हामीले के का लागि ल्याएछौँ भन्ने प्रसङ्ग अहिले उठिरहेछ।
हो त, हो त। यो चाहिँ यस्तो छ, के छ भने यो मनपर्ने मन नपराउने, कसको अनुहार मनपर्ने, कसको के मनपर्ने, विचार मनपर्ने नपर्ने भन्ने कुरा होइन, कर्तव्य हो नि त, होइन? उहाँहरू आउँदा म उपस्थित हुन्छु क्या, मलाई पनि मन चाहिँ परेको हुँदैन त्यो जानुलाई, होइन?
मेयर साहब, अब तपाईँ धरानको नगर
भाषण सुन्नलाई मन परेको हुँदैन म,
के स्वतन्त्र भएकै कारण हो?
प्रमुख, यो खानेपानी भनेको त तपाईँसँग सङ्घीय सांसद, प्रदेश सांसदहरू, त्यहाँका काङ्ग्रेस एमालेका नेताहरू आउनु पर्थ्यो होला नि त, उहाँहरूको पनि जिम्मेवारी हो नि त धरानमा पानी खुवाउन, उहाँहरू किन आउनु भएन?
तर जान्छु नि त म। त्यसो त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न हो फेरि, होइन? यो गलत प्रश्नहरू म कहाँ आइराखेको छ क्या।
तपाईँ आज के गर्नुहुन्छ? 5 बजे फेरि भेट्नुहुन्छ कि 5 बजे कहाँको लागि समय लिनु भएको छ?
खोइ समय मिलाइदिन्छु भन्नुभएको छ जनसम्पर्क सल्लाहकारको हाकिमज्यूले।
यहाँ केही बालुवाटार कि प्रश्न भनिदिनुहोस् न।
अब भयो भने भेट्छु के अरे, होइन, तर म्यासेज उहाँले पाइसक्नु भएको छ, म्यासेज उहाँले पाइसक्नु भएको छ।
बालुवाटार भन्नुभएको छ कि यहीँ भन्नुभएको छ? कहाँ कता भेट्नुहुन्छ भने
मैले एउटा पत्र, अब त्यो चाहिँ मलाई थाहा भएन, त्यो
मेयर साहब, जस्तो कि पुराना दलहरूबाट तपाईँ स्थानीय तहमै चेपुवामा पर्नु भएको जस्तो लाग्छ?
त्यस्तो लाग्दैन। म त वैचारिक तपाईँको छैन लडाइँमा छु, वैचारिक मात्रै नभए व्यावहारिकमा पनि छु होइन। जे मैले गरिरहेको छु नि त्यो एउटा व्यावहारिक लडाइँ पनि हो।
तपाईँ एउटा आशाको किरण हो, वैकल्पिक शक्तिको रूपमा आइराख्नु भएको छ।
हो हो,
आगामी निर्वाचनमा चाहिँ त्यहाँको स्थानीय तहको चाहिँ संरचना हेरिकन के देख्नु भएको छ भविष्य?
त्यो पब्लिकले देख्छ होइन, म त राम्रै देख्छु। म त सबै सधैँ आशावादी हो, म त एकदमै आशावादी
भनेको यहाँबाट गएर जस्तो मेयर साहब अब यहाँबाट गएर तपाईँ धराने जनताको त प्रतिनिधित्व गरेर आउनुभयो हो नि त, अब यहाँबाट गएर जवाब चाहिँ के दिनुहुन्छ?
हो। हो,
मलाई भेटेन भन्नुहुन्छ कि अथवा अझ भेट्न चाहिँ अब सँगै जानु पर्यो भन्ने अवस्था आउँछ?
त्यो त पब्लिकले भनिहाल्छ, पब्लिकले भनिहाल्छ, त्यो त पब्लिकले भनिहाल्छ। म एउटा व्यक्ति होइन, एउटा संस्था हो होइन, एउटा सरकार हो, एउटा निकाय हो। अब निकायको प्रमुख आउँदा भेटिन नभेट्ने भनिसकेपछि त्यसलाई त पब्लिकले अर्कै तरिकाले बुझ्छ नि, होइन र?
होइन, अब पब्लिक सहित आउने अवस्था आउँछ कि?
त्यो म भन्दिनँ भने त मैले अघि त्यो भन्दिनँ, म त्यो गर्दिनँ पनि।
तपाईँ अब स्वतन्त्र रूपमै आउनुहुन्छ Next time कि दल बनाएर अब तपाईँ जतिकै सोच राख्ने युवाहरूलाई समेटेर एउटा नयाँ दल बनाएर आउनुहुन्छ?
हस्, thank you so much.
यो चाहिँ एकदम गम्भीर प्रश्न छ, त्यसको उत्तर चाहिँ म पछि दिन्छु ल अलिकति।
बालनजीहरूसँग सहकार्य गर्ने सम्भावना छ?
त्यो सम्भावना त सम्भावनै सम्भावना छ हजुर, सम्भावना नहुने भन्ने कुरा छैन।
उहाँले सम्झिनु भएको छ कि छैन तपाईँ काठमाडौँ आउँदा बालनजीले?
सम्झिराख्नु भयो होला, तर थोरै बोल्नुहुन्छ उहाँ, उहाँको भागबाट पनि मैले बोल्नु परिरहेको छ।
के निम्तो आएको छ बालनजीकोबाट?
उहाँ बोल्नै हुन्न अनि होइन होइन, त्यस्तो होइन, उहाँले साथ किन दिनु भएन र, त्यस्तो भन्नु मिल्दैन है।
बालनजीले साथ दिनु भएन?
हस्, thank you, ल हस् हस्, धेरै धेरै खुसी लाग्यो यहाँ भेट्न पाउँदा।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। हामीले भर्खरै स्थानीय नगर प्रमुख हर्क साम्पाङसँग
ल म लागेँ है।
धन्यवाद सम्पूर्ण साथीहरूलाई। पछि आइसिन्छ त, पछि फेरि आइसिन्छ।
प्रधानमन्त्री कार्यालयबाट हर्क साम्पाङ यति बेला एउटा आशा जुन लिएर आउनु भएको थियो त्यो आशा पुरा भएको छैन।
हाम्रो जनसम्पर्क सल्लाहकारज्यूले के भन्नुहुन्छ त्यसमा? हस्, thank you, हस् ल धन्यवाद छ सबैलाई, खुसी लाग्यो।
बाई बाई, धन्यवाद।
धन्यवाद सम्पूर्ण साथीहरूलाई।
दर्शकवृन्द, यतिखेर हामी सिंहदरबारको गेटमा छौँ। आज हर्क साम्पाङले रित्तो गाग्री लिएर सिंहदरबार प्रवेश गर्ने भनेर हिजो घोषणा गरेपछि आज सुरक्षा व्यवस्था एकदम कडा गरिएको छ। यहाँ देख्न सकिन्छ सुरक्षाकर्मी साथीहरू बाक्लो उपस्थिति छ सुरक्षाकर्मी साथीहरूको, देख्न सकिन्छ। यो सब आज हर्क साम्पाङले रित्ता गाग्रीहरू लिएर सिंहदरबार खानेपानी मन्त्रालयमा प्रवेश गर्ने भने पछाडिको यो सिंहदरबार अगाडिको दृश्य हो। दर्शकवृन्द, देख्न सकिन्छ यो सुरक्षा व्यवस्थामा निकै कडाइ गरिएको छ। यतिखेर हामी सिंहदरबारको गेटको अगाडिपट्टि छौँ। दर्शकवृन्द, यहाँ सुरक्षामा निकै कडाइ गरिएको दृश्य तपाईँहरू सामु देखाइरहेका छौँ। अबको केही बेरमा मेयर हर्क साम्पाङ सिंहदरबार प्रवेश गर्ने भनिएको छ र त्यो अनुसारले सुरक्षा व्यवस्था कडा गरिएको छ। यता पत्रकार साथीहरू हुनुहुन्छ भने यहाँ देख्न सकिन्छ गाडीहरू, प्रहरीको गाडीहरू यहाँ प्रशस्त मात्रामा छ र प्रहरीहरू पनि त्यही मात्रामा तैनात गरिएको छ। र यो यताको दृश्य भने अझ अगाडि जाने हो भने अझ अगाडिको दृश्य पनि यस्तै नै छ। यता पनि प्रहरीहरू बाक्लो रूपमा तैनात गरिएको दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
यतिखेर दर्शकबिन मेयर हर्क साम्पाङ सिंहदरबार अगाडि आइसक्नु भएको छ। यहाँ पत्रकार साथीहरूले घेर्नु भएको छ र अब उहाँ सिंहदरबार छिर्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङलाई घेरिएको छ।
सिंहदरबार आउँदैछ
सिंहदरबार।
सिंहदरबार।
दर्शकबिन यतिखेर मेयर हर्क साम्पाङ सिंहदरबार आइसक्नु भएको छ। उहाँ चाहिँ गाग्रीहरू लिएर आउने भन्नुभएको थियो भने यहाँ सुरक्षा व्यवस्था कडा गरिए पछाडि
यताबाट हो कि जाने? यताबाट
यताबाट यताबाट यताबाट यताबाट यताबाट यताबाट
यताबाट
बाटो त छोडिदिनु।
तपाईँहरू अगाडि आउनु। गेटमा, सिंहदरबारको दक्षिण गेटमा मेयर हर्क साम्पाङ हुनुहुन्छ।
दक्षिण गेटबाट छिर्दै हुनुहुन्छ। दर्शकबिन यहाँ देख्न सकिन्छ मेयर हर्क साम्पाङ
उताबाट जानु न,
भित्रको गइरहेछ नि त,
उताबाट जानु न, भित्र जान मिल्दैन कि सर?
यहाँबाट खिचिन्छ त नि है।
एक मिनट रोकिदिनुहोस्। जसको छ त्यो त जानुहुन्छ तपाईँहरू।
भित्रबाट आएको भर्खरै, फेरि भर्खरै नदिने के हो यो?
एकैछिन सोध्दै हुनुहुन्छ, सोधेपछि तपाईँ
भित्र मान्छे गइसकेपछि हामीले के
जे छ त्यही नै भनिदिनु।
त्यस्तो त भएन नि सर यार।
तपाईँले यहाँ भिडभाड गरिराख्नु भएको छ, खाली छ।
सोध्दा सोध्दा छिटो समन्वय गर्नु।
हामी भित्र छिर्ने हो क्या सर?
होइन, भित्र के समन्वय गर्नुपर्छ र भने
सरहरूले के छ भने
सर, हामी खाली छ,
आइसक्नु।
एकछिन पर्खनु न, एकछिन पर्खनु त।
एकैछिन वेट गर्नु, एकैछिन वेट गर्नु।
भित्र गइसकेपछि हामीले के खिच्ने भन्नु सर? मिडियाकर्मीहरूलाई तपाईँले त्यसरी
आधी गइरहेछ, आधी गएको छैन, आधी मान्छे गयो, आधी मिडियाकर्मी गइरहेछ, आधीलाई किन रोकिया सर? कार्ड हेरेर पठाउनु न सर तपाईँहरूले नि।
म सोधिहाल्छु, एक मिनट सोधिहाल्छु।
यस्तो त भएन नि सर।
हामी आइरहेको मान्छे कसरी सोध्ने नसोध्ने कुरो गर्नुहुन्छ सर?
आज चाहिँ सोध्नु पर्ने कारण के हो सर?
भित्र छिरिसक्नुभयो क्या सर?
एकैछिन एकैछिन एकैछिन।
यहाँ सबैजना कार्ड छ क्या, मात्रै होइन, एकछिन रोक्नु न।
अनि फेरि तपाईँहरू आधीलाई पठाउनु भएको छ, आधीलाई रोक्नु भएको छ, के हो यो खास? समिति चलिरहेछ भित्र, तपाईँहरू यहाँ 11 बजेको समिति छ।
अब हामीलाई पनि भित्रबाट आदेश आउनु पऱ्यो नि सर, के गर्नु?
आएपछि त रोक्नु न त सर।
भित्रबाट आदेश लिन ईश्वर साहब जानुभएको छ, एकैछिन उ गर्नु न, धैर्यले
रोक होइन क्या, धेरै भिडभाड भएको।
भिडभाड छैन नि, कहाँ छ हेर्नु त? छैन नि, छैन नि।
भित्र गइसक्यो के मान्छे?
होइन, आदेश आएर हामी छोडिदिइहाल्छौँ नि सर, आदेश आएपछि छोडिदिइहाल्छौँ।
यो आज चाहिँ अलिक बढी नै भयो, के गर्नु?
पर्ने हो नि त सरहरूले त भन्नुहुन्छ, हामीले छोडिदिन्छ।
यस्तो त भएन नि। 10 दिन देख्नुपर्छ आज यो सिंहदरबारको।
हुनुहुन्छ क्या, भित्र छिर्नु भएन, भइहाल्छ।
होइन, आज चाहिँ छिर्न नदिनु कारण के हो?
भित्र प्रवेश लिइसकेपछि
ल ल एकछिन भित्र
सर, हामी त त्यहाँ खिच्न, हामी उहाँलाई खिच्न आएको सर, हामी तपाईँको भित्र खिचेर
त्यहाँ जाने नि होइन क्या, हामी त समिति जाने हो सर, समिति चलिरहेछ। कस्तो कुरा गर्नुभयो भने समिति खिच्न जानु छ, ढिला भइसक्यो।
भित्रको मान्छे बाहिर निकाल्दैछ।
भित्रको मान्छेले बाहिर निकालिरहेको छ। हामी त खिच्न पाउनु पर्ने सर, हामी त मिडियाकर्मी हो नि त सर।
कस्तो कुरा
त कार्ड हेरेर हामीलाई भित्र छिर्न दिनु न तपाईँ।
यो त भएन नि। बाइकमा गइरहेछन्, बाइकमा जाने गइरहेछ यार,
यहाँ मात्र भने हो क्या सर, यहाँ भने होइन नि त सर, हामी त मिडियाकर्मी, भित्र जानु पऱ्यो नि। ल हामी समितिमा पनि जानु नपाउने भन्ने हुन्छ।
भएन बाइक।